एकीकृत माओवादी नेतृत्वको मोर्चाले मंगलबार आह्वान गरेको बन्दले दैनिक ज्याला गरेर एक छाक टार्ने समूह सबैभन्दा बढी समस्यामा पर्यो। यद्यपि बन्द आयोजकले संविधानमा श्रमजीवी जनताको अधिकार सुनिश्चित गर्न बन्द गरेको बताउँदै थिए। बन्दले सडक पेटीमा पसल राखेर बस्ने मजदुर होस् वा भारी बोक्ने भरिया अथवा गाडी चलाएरै साँझ बिहानको गुजारा चलाउने सबैलाई बन्दले आक्रान्त पार्यो।
छैन व्यापार, बन्द गर्यो, मान्छे त आउँदैन बन्दले, गाडीहरू छैन, के व्यापार हुन्छ? समस्या त भइहाल्छ नि, काम गरेर खाने। अघि पछि नगरपालिकाले दिँदैन, आज बन्दमा भनेर राखेको, खै मान्छे आउँदैन।
समस्या हुन्छ नि यो दिन बन्द हुँदा पनि। कहाँ कहाँबाट आउने व्यापारीहरू हुन्छन्, त्यो पनि आउन पाउन्नन्। अब किन्ने मान्छे नै को आउने र, गाडी नचलाउने को आउँछ र, कोही त आउँदैन। गाह्रो छ नि घर खर्च चलाउनु, 4-5 महिना गर्नुहुन्छ, बच्चाहरू छ मसिनो मसिनो, घर परिवारहरू चलाउनु गाह्रो छ।
मान्छे हिँड्यो भने त व्यापार हुन्छ, मान्छे अलिक कम हिँड्ने मान्छे, बाहिरको मान्छे आउँदैन। अनि कसरी बाहिरको मान्छे आयो भने त व्यापार हुन्छ, जेको पनि।
बन्दले हजुरको अब धनीमानी बन्द गर्छन् कुर्सीमा बस्नका लागि। अब हामीलाई काम छैन यही। घर धान्नुभन्दा पनि हजुरको हामीलाई दिन काट्ने समस्या। घर धान्ने पनि दिन काट्नेको समस्या हो कि, किनभने अब काम गरिरहेको मान्छेलाई काम गरेर दिनभरि बस्न गाह्रो भयो नि।
एक तथ्याङ्क अनुसार मुलुकभर दैनिक ज्यालादारीमा काम गर्ने 30 लाख मजदुर छन्। यसमध्ये 18 लाख कृषि र 8 लाख निर्माण क्षेत्रमा काम गर्छन्। बन्दले पसल र कल कारखाना ठप्प हुँदा दिनदिनै कमाएर खानुपर्ने भरियाले पनि काम पाएनन्। व्यापार नहुँदा व्यापारीहरू निराश त छँदै थिए, फाटफुट्ट खुलेका पसल पनि पर्यटक नहुँदा सुनसान देखिन्थे।
टुरिस्ट एरिया हो होइन, यो ठमेल एरिया भनेको देशी विदेशी पर्यटकहरूको आउने क्षेत्र हो। तर यो बन्दले गर्दाखेरि के अरे काठमाडौँ बाहिर जाने, काठमाडौँबाट आउने पनि के अरे एकदमै कम छ र के अरे व्यापार पनि एकदमै स्लो छ। यो अनावश्यक विभिन्न पार्टीहरूले गर्ने अनावश्यक बन्द अथवा यो हडतालले गर्दाखेरि यो हाम्रो इमेज पनि के अरे खराब भइरहेको छ।
तर पनि बन्द आह्वान गर्ने राजनीतिक दल भने जनताकै लागि बन्द गरेको दावी गर्छन्। उनीहरू माग पूरा नहुन्जेल बन्द र हडताल जारी राख्ने गर्वका साथ घोषणा गर्न पनि पछि पर्दैनन्।
सर्वसाधारणलाई त बिचरा उनीहरू त त्यस्तै भन्यो भने त यो गणतन्त्र कसरी आयो, होइन? सुरु सुरुमा हामी चाहिँ नि जनयुद्धमा जाँदाखेरि पनि यो 3 दिनमा सिद्धिन्छ, 3 महिनामा सिद्धिन्छ, 6 महिनामा सिद्धिन्छ भन्दा भन्दै त कत्रो विकराल ठुलो रूप हो नि त, होइन? आखिरमा जुन दोस्रो जनआन्दोलन जसलाई चाहिँ नि नागरिक समाजले बडा एकदम त्यसलाई चाहिँ राम्रो मानिरहेको, त्यसलाई पनि हामीले साथ दिएरै भएको हो, होइन? यो त हाम्रो इस्यु सम्बोधन नभएसम्म हामी गर्दै गर्छौँ, किनभने हामी पोलिटिकल स्पेसलाई भ्याक्युम राख्न चाहन्न।
केन्द्रीय तथ्याङ्क विभागको राष्ट्रिय श्रम शक्ति सर्वेक्षण अनुसार बन्द हडतालले एक दिनमा करिब 21 लाख मजदुर कामविहीन हुन्छन्। सर्वेक्षण अनुसार नेपालमा 20,89,000 जना कामदारका रूपमा कार्यरत छन्। विभागकै तथ्याङ्क अनुसार करिब 21 लाख मध्ये 3 लाख जना यातायात क्षेत्रका मात्रै मजदुर हुन्। एक दिन बन्द हुँदा मजदुरलाई दैनिकी धान्न गाह्रो हुन्छ। श्रमजीवी र उसँग आश्रित परिवार भोकभोकै पर्छ। तसर्थ आन्दोलनका कार्यक्रम घोषणा गर्दा सर्वसाधारण भोकभोकै बस्नुपर्ने अवस्था आउनेतर्फ आयोजकले ध्यान दिनुपर्ने हो कि? एभिन्युज टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथ सन्तोषी अधिकारी, काठमाडौँ।